रुपियाँ दियो भने तपाईँको इज्जत तपाईँलाई फिर्ता दिन सक्छ कसैले? कति रुपियाँ दियो भने कति रुपियाँ दिन सक्नुहुन्छ तपाईँ? एकदमै बेसिक क्वेसन म तपाईँलाई सोध्छु, ठिक छ? तपाईँको मम्मीसँग तपाईँको एकदमै रिलेसनसिप बिग्रिया छ, हैन? तपाईँलाई कसैले एउटा जादु गर्ने मान्छे रहेछ अरे, त्यो जादु गर्ने मान्छेले तपाईँलाई के भन्यो भनेदेखि, मलाई त 50,000 रुपियाँ दिस्, 50,000 रुपियाँ दिस् भने म के गर्न सक्छु भने तेरो मम्मीसँगको रिलेसनसिप म एकदम राम्रो बनाइदिन्छु, अथवा तेरो छोरी तँसँग बोल्दैन, तेरो नजिक आउन मान्दैन, तँलाई मनमा एकदमै धेरै नराम्रो सोच छ, तँसँग सम्बन्ध कुहियो तेरो छोरीको, त मलाई 50,000 रुपियाँ दे, तेरो छोरीसँगको सम्बन्ध म एकदमै राम्रो बनाइदिन्छु भन्यो भने, अनि तपाईँसँग 50,000 छ भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्न होला? दिनुहुन्छ कि दिनुहुन्न होला? त टोलमा हिँड्दाखेरि 100 जनासँग तेरो उधारो छ भन्छ, तेरो बारेमा आन्टीहरूले कुरा काट्छ, दाईहरू तँसँग बोल्न खोज्दैन, तेरो इज्जत छैन, कुकुर जस्तो तेरो जुन ताल छ नि, त मलाई 50,000 रुपियाँ दे, भोलिबाट तँलाई चोकमा मान्छेहरूले भेटेर तँसँग बोल्छ, तँलाई इज्जत गर्छ, तँलाई घरमा खाना खान बोलाउँछ, तँलाई साँच्चीकै इज्जत गर्छ मनदेखिबाट, तेरो मान, तेरो इज्जत, तेरो प्रतिष्ठा म फिर्ता लिएर आइदिन्छु, मलाई 1 लाख रुपियाँ दे भनेर कुनै जादुगरले तपाईँलाई भन्यो भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्न? यदि छ भने दिनुहुन्छ? दिनुहुन्छ? त्यही ठाउँमा त्यो जादुगरले तपाईँलाई मलाई 50,000 चाहिँदैन, मलाई 1 लाख चाहिँदैन, त मलाई 4 महिना समय दे, म तेरो यो सबै कुरा मिलाइदिन्छु भन्यो भने त्यो दिनुहुन्छ दिनुहुन्न? अब भन्नु त, 50,000 त दिने, छोरीसँग रिलेसनसिप बनाउनु 50,000 दिने, इज्जत फिर्ता ल्याउन 1 लाख रुपियाँ दिने, मान इज्जत प्रतिष्ठाको लागि त मान्छेले 10 लाखै पनि दिन्छ होला, त्यो पनि दिन्थ्यो होला हामीले पनि यदि हामीसँग भएको भए। तर 1 लाख पनि चाहिँदैन, 10 लाख पनि चाहिँदैन, त मलाई 4 महिना समय दे भन्यो भने अब दिने कि नदिने? अब गाह्रो हो, अब गाह्रो हो।